पछुवा गरेर सिकारी काली खेलाउँदै लग्ने म त।
को के कति पुस्ताको बोजू हो यो बाजे हो?
9 पुस्ताको बोजू हो है म त।
9 पुस्ताको बोजू हो।
हजुर,
9 पुस्ताको बोजू हो त के खेलाउँछ तपाईँले?
म त काली पनि खेलाउँछु, शमशान पनि खेलाउँछु, वीर पनि खेलाउँछु।
के खेलाउँछ? शमशान के खेलाउँछ?
वीर
के वीर खेलाउँछ तपाईँले? के
महावीर महावीर।
वीरलाई कति बजी पूजा गर्छ?
12 बजी।
दिनको न रातिको?
म त बेलुकाको गर्छु।
बेलुकाको पूजा गर्छ। वीरले के को के कहाँको वीर हो? वीर कहाँको? घरको हो या जङ्गलको वीर हो?
शमशानको हो, शमशानको, शमशानको हो।
कहाँको वीर हो? शमशानको वीर हो।
हो।
शमशानको वीरलाई केले पूजा गर्छ?
म त कालो कुखुरा बोकिदिन्छु,
कति बजी भोग दिन्छ?
12 बजी बोकिदिन्छु।
कति वर्षमा दिन्छ?
एक वर्षमा म त अष्टमीमा बोकिदिन्छु।
अष्टमीमा भोग दिन्छ। कहाँनिर भोग दिन्छ? घरमा भोग दिन्छ या बाहिर भोग दिन्छ?
दिँदैन, बाहिर दिन्छ।
बाहिर दिन्छ?
हो, जङ्गलमा गएर दिन्छ।
पक्का नि हो? अच्छा ठिक छ। त फेरि यसलाई कसले ज्ञान दिने?
मैले नै दिने हो।
त फेरि अहिले त रस्ता सस्ता सबै खोलेछ, राम्रो भएर गएको रहेछ। अझै अलिकति ज्ञान अति छ, तपाईँले शक्ति प्राप्त गरेको छ। पहिला त्यो देवी देवतालाई जगाउनुपर्छ, पर्छ कि पर्दैन जगाउनु?
हो हो, पर्छ नि गुरु।
त्यतिकै आफै आएर मात्रै हुन्छ?
हो,
जो आफूले पहिला खेलाउने देवी देवतालाई जगाउनुपर्छ।
मैले यसले बोलाउँदा चलाउँदा मात्रै खाएको छु, मैले यसलाई कुनै दुख बिराम गरेको छैन। यो गर त्यो गर भनेको छु। मैले जे सोद्धा पनि कतिौँ तपस्या गरेर दिने मन्त्र पनि दिएँ मैले।
सही हो, सत्यमा हिँड्नुपर्छ।
हो हो हो,
कति बजी उठेर पूजा गर्नुपर्छ राति?
12 बजी उठेर पूजा गर्नुपर्छ, 3 बजे भित्रमा।
तपाईँ के के खेलाउँछ, के के चलाउँछ तपाईँले?
मसला पनि चलाउँछु म त, हड्डी पनि चलाउँछु, नली खुट्टाको हड्डी पनि चलाउँछु, बजाउँछु, हिँड्छु। शमशानमा बसेर म सत्य सत्य गरेर म त शिव भक्त भएर सत्य बसी हिँड्छु। शिव शक्ति दुइटै मानेर हिँड्नुपर्छ नि हामीले त।
के तपाईँ कहाँको, घरको हो न जङ्गलको?
म त जङ्गलकै हो।
जङ्गलको के खेलाउँछ तपाईँले?
वनदेवी वनदेउता, वनबुढेनी वनबोजू, वनझाक्री खेलाउँछु।
त तपाईँले यो ज्ञान कहाँबाट पायो?
म त गुफाबाट ज्ञान प्राप्त भएर मलाई त सत्य बुढी बोजूले सत्य गरेर मलाई त बुढी बोजूले ज्ञान दिएर आएको हो।
तपाईँले ज्ञान दिने को थियो? जङ्गलको बुढी बोजूले ज्ञान दिएको?
हो हो, चट्टानमा बस्थ्यो, हो गुफामा बस्थ्यो, मलाई ज्ञान दिएको थियो झाँक्री ज्ञान।
पक्का?
त्यही भएर झाँक्रीबाटै आएको हो म त।
झाँक्रीबाट आएको?
हो, झाँक्री ज्ञानबाट नै ज्ञान, झाँक्री गुरु बना भन्यो।
त सही रास्ता जानुपर्छ। अब अलिकति अझै ज्ञान छ, ज्यादा छैन, 1 महिना 1.5 महिनाको भित्र बल्ल यसको उयो आउँदैछ नियममा। त्यति
हो, अब शमशानमा गएर बस्छ भने धेरै राम्रो हुन्छ।
यता नानीहरू बस्छ, यता त्यहाँ बस। त राम्रो सीमा खेल्नुपर्छ, अझै राम्रो रास्ता दिनुपर्छ यसलाई। अलिक बाटो भएन, अलिकति सबै पुगेछ, अलिकति चिन्नु पुग्नु बाँकी छ, हो कि होइन?
हो हो, सुरुमा त मैले चिन्ने सबै दिएको हो, तर मैले ज्ञान गुरु सबै पाइसकेपछि त यसलाई सबै खोलिदिएर लग्छु।
त यसरी यसरी ज्ञान दिनुपर्छ। एकान्तमा बसेर आफ्नो इन्द्रियलाई आफ्नो बक्समा गर्नुपर्छ, पर्छ पर्दैन?
पर्छ
त्यसको बादमा बल्ल त खेलाउन सक्छ। अझै त्यो आफ्नो देवताहरू पूर्वजहरूमा पहिला तपाईँले खेलाएको त्यो देवी देवतालाई पुजाउनु पर्छ कि पर्दैन?
पर्छ पर्छ,
त्यो पूर्वजलाई नखेलाइकन हुन्छ?
हुँदैन। हामीले त पितृ पुर्खा मानेर जानुपर्छ, कुल मानेर जानुपर्छ, बाउआमा मानेर जानुपर्छ।
सही हो नि?
हो
जब तक हुँदैन तब तक, जब तक गर्दैन तब तक हुँदैन, हो कि होइन?
हो,
र अलिक ज्यादा छैन, 1.5 महिनाको भित्रमा यसको सम्पूर्ण कार्य हुनेछ, राम्रो हुन्छ। र अलिकति मान्छेहरू बिमारहरू आएकोलाई नै अब उपचार गर्नुपर्छ, पर्छ कि पर्दैन?
पर्छ। मैले गरेँ पनि।
र गरेको पनि छ र मान्छेले राम्रो, म राम्रो सुन्नु पाऊँ र गरेको देख्नु पाऊँ। भोलेनाथको कृपाले राम्रो होस् नानीलाई। जय वनदेवता वनदेवी महाराजा महारानी। लैले शान्ति होइदिनु, शान्ति शान्ति शान्ति। ल अब खेल्दै जाने। लो तपाईँ को आएको त फेरि?
ओ महादेव, म यसको बाजे हो, बाजे हो।
के पायो? को आएको? पुरा शरीरमा खेल्दै आउनु। को हो?
हेर्नु गुरु, म यसको शिरमा बसी आउँदा मेरो माना छैन, खाना छैन हो गुरु, के
लो अब सबै मानसरमा सबै दिनेछ, अब दिन्छ यसले।
छैन दिने त यसले हो, तर अरू पनि आफै गरी गरी जानुपर्छ।
ल यसले आफै गरे, मैले सम्पूर्ण ज्ञानहरू यसको मैले सिकाइसकेको छु। यसले त्यो ज्ञानको मार्गदर्शनमा हिँड्यो भने सत्य हुनेछ र आगे राम्रो बाटो जानेछ, हो कि होइन? गर्दै जानुपर्छ, गर्दै जानुपर्छ कि पर्दैन?
हैन, यसले आफ्नो ध्यान आफै गरी आएको थियो। मैले यसलाई भनी गएको थिएँ, तँ किन भाग्छ थौडा बोक्सीदेखि, तँ ध्यान गर्न मेरो त्यो थौडा बोक्सी म बस्न गरिदिन्छु साला बजिया।
अँ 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 हजुर, ध्यान गर्नुपर्छ पर्दैन?
तँ ध्यान गर्न किन नसो नानी तँलाई मैले भने हो कि तँलाई बजिया, तँ थौडा बोक्सी भन्दा लुक्छस् तँ। ध्यान गर्न, ध्यान गर, तपाईँको छ त ज्ञान साला बजिया।
अँ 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 ध्यान गऱ्यो भने अट्छ गर्दैन?
हो, मैले ध्यान गर्दा यसको त्यस्तो त्यो के भन्नु त्यसलाई बिगार, हामी ध्यान गरेपछि साला बजिया यसको ज्ञानलाई सब भूत प्रेत र त्यसको नाम आउँदैन, गन्ध आउँदैन, गन्ध डङ्किनी त लुक्छ, के भनेको केही आउँदैन।
सबै अट्छ नि। अँ अँ डङ्किनीहरू पनि भाग्छ, भूत प्रेत पनि भाग्छ, हो कि होइन? डङ्किनी पनि भाग्छ, मरेको मान्छे पनि आउँदैन, हो कि होइन?
तर हेर, म अब जाने होला छु नि, अब यसलाई लाने छु नि, म अब साह्रै दुःख लागि आएको छ हौ।
अँ अँ ल अब त रस्ता पायो नि, सही रस्ता, सत्य बाटो आयो।
होइन, मेरो अझै पनि अलिक बिक्री दिएको छ नि, कसरी भनी आउँदा म पहिला यसलाई ज्ञान दिँदै आउँदै थिएँ।
अब के बिग्रेछ भन्नुपर्छ।
ए गुरु, मलाई त सपनीमा ढोला ढ्याङ्ग्रो नचाइ लग्यो ए भन्दा उल्टा जामा गरिदियो यसको गुरु भन, त्यसले उल्टा बोहो उल्टै पड्काइदियो, उल्टा ज्ञान जपी साला मर्ने पाराले पड्काइ यसलाई त्यहाँदेखिको खालि मसानले दुःख घेर्यो, उल्टा बिरे मसान खेलाइ पठाइदियो।
ल ल ल, कोही बात छैन, त्यसको छैन, सही बाटोमा जानुपर्छ। अब त दिन्न नि त, अब दिन्छ
होइन, मैले ध्यान गर्दा पनि त्यो आफ्नो फेटा बाँधेर मलाई जिस्काउनु आउँथ्यो, तर मैले
नै नि। अब ध्यान गऱ्यो भने, अब खेल्यो भने आउँदैन, आउँछ भन्नु पर्यो, त्यस्तो केही आउँदैन।
त्यस्तोहरू केहीले पनि सक्दैन हौ।
अँ
त्यो हेर्नु आउँछ, सुन्छ त्यसले, तर त्यसले गर्नु केही पनि सक्दैन।
सुन्यो भने के हुने, यसलाई जब आफ्नो इन्द्रेणी बक्समा आउनुपर्छ, झन् कठोर हुनुपर्छ, त्यस्तो के हुँदैन, अँ केही लाग्दैन, ठिक छ नि।
आफ्नो ध्यान कठोर हुनुपर्छ, ध्यान कठोर हुनुपर्छ। त्यसले आएर त्यो जति नै गर्ने त्यसको केही लाग्दैन, केही लाग्दैन। तर मलाई साह्रो दुःख लागि आउँछ। हेर मेरो बालो भने यति बेलासम्म महादेवी गुरु भई उत्रिसक्ने थियो नि बालो। हेर मलाई तर
तपाईँ कति पुस्तकको बाजे हो?
हेर म यसको जिजु बाजे च्याप्छु हो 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 हो।
क्याप्चु हो? को आखेमेमेहरू हो? अच्छा ठिक छ। तपाईँले के हो, के हो झाँक्री हो तपाईँ
यसको शिरमा आउने बना गुरु बना देवी, म बना झाँक्री गुरु थिएँ हो।
पहिला?
म शिलापत्र ओरल गुफा बसी आएको मै हो, शिलापत्रमा खेली नाचे घुमी आउने मै हो, यसको बाजे हो म हो।
अच्छा, यसको बाजे हो?
यसको
के के चलाउँछ तल, के के ढेङ्ग्रो चलाउँछ?
म घोडाको ढ्याङ्ग्रो ठोक्छु नानी, त्यो पनि नराम्रोले छुको देख्नु हुनु हुँदैन, चोट लागेको हुनु हुँदैन, त्यसलाई असत्यले दिनु हुँदैन है, सत्य मनले गरी भोलो सम्झेर दियो भने जसले दिन्छ त्यसको पनि राम्रो भएर जान्छ।
ल ठिक छ। अब नानीले राम्रोसँग पूजा राम्रो हुन्छ।
राम्रो हुने होला त छ, तर किन
अब एकान्तमा गएर पूजा गर्नुपर्छ, यसले ध्यान गर्नु पर्यो, सबसे ठुलो ध्यान हो, हो कि होइन?
हो तर गुरु आउँदैन ध्यान गरे भने, तर यसलाई अलिकति कसले पनि मान्दैन है,
ध्यान गऱ्यो भने कोही आउँछ? मान्नुपर्छ, घरमा मान्छ, यसले मान्छ, अबदेखि मान्छ, घरमा मान्छ सबैजनाले, लेकिन एकदम यो पनि ध्यानमा बस्नु पर्यो।
मान्दैन हो, हुन छैन गुरु, छैन छैन गुरु छैन, ध्यान बसी आएको हो हो, यसले होइन, यसले भनी आउँछ हो हो, तर ध्यान गर्दा पनि यसको ध्यान भङ्ग गरिदियो, किनभने जब यसले ध्यान गर्दा हावा भन्दा मलाई दुःख लाग्छ हो कि होइन हो लु भने अन्त हो कि होइन, अन्त हामी दुःख भइजाँदा फेरि
नमाने पनि कोही बात छैन, तपाईँलाई कोहीले नमाने पनि आफै निक्लिनुपर्छ, राम्रो काम गऱ्यो भने आफै हुन्छ, हुन्छ कि हुन्न? नै नै, अब ध्यान हुँदैन, अब गर्नुपर्छ। हो नि, त्यो मैले बुझेँ, आफ्नो चेलालाई आफै शिक्षा दिनुपर्छ, अब गर्नुपर्छ कि पर्दैन?
मेरो गुरु भने मै हो, यसको गुरु भने मै हो, किनभने म त शिलापत्रमा बसी नाची खेली आएको म बना गुरु बना झाँक्री गुरु मै हो।
ल अब राम्रोसँग शिक्षा दिएर मध्यममा नानीलाई राम्रो बाटो लैजानुपर्छ।
यसको गुरु राजाले भने यसलाई उल्टै ठोकिदियो
नै नै, अब तपाईँले जति राम्रो रस्ता दियो भने म पनि रस्ता देखाइसकेको छु, तब बल्ल दियो सुरु आगेतिर जान्छु म।
पुरा, यसलाई पुरा। मैले त्यति बेला यसको 108 कम्पन खोलिदिएको थिएँ हो कि होइन? 108 कम्पन हुन्छ हुँदैन लु भन्दा 108 कम्पन खोल्दा फेरि मैले त्यसलाई ढोला ढ्याङ्ग्रो बजाउनु मागेको थियो, त्यसले भने ढ्याङ्ग्रो त लुकाइदियो, सोधिदियो कहाँ छ भन्यो, ठिकै छ त्यो पनि परिचय होला भने मैले ढ्याङ्ग्रो लुकाउँदा पनि मैले भने, तर मलाई दिएन, म खेलिजान्थेँ तर पनि दिएन।
हुन्छ, त्यो हुन्छ
फेरि पनि मैले यसलाई सपनीमा ज्ञान दिएँ, यसले भने हेर गुरु मलाई त सपनीमा यसो भयो उसो भयो, अब म के गरौँ उसो गरौँ कहाँ गरौँ भन्दा फेरि उसले त ओहो ज्ञान पो आशा त ज्ञान पो दिनु थालेछ भनेर कसम बाचा गर्दा त्यसले उल्टा पाल्टा गरिदिएको छ नि गुरु।
भन्नुहुन्न थियो।
ल ल अब केही हुँदैन। ल ल ठिक छ, अब सही बाटो जानुपर्छ। झ्याय फलेमा झ्याय त्रिकालदेशी, झ्याय शिवशम्भु, झ्याय लेडेको लेडा झाँक्रीहरू सही बाटोमा लिएर जान्छु यो चेलालाई। ल
हो म बन झाँक्री गुरु मै हो, यसको शिरमा नाची खेल्ने आएको यतिकै वर्षदेखि भयो, तर किन मलाई माने ठानी छैन हो नि नानी।
ल ल अब सबै थान मान सबै दिनेछु, अब सिकाइन्छु।
यसको बाबा भने मै हो, यसको शिव भने मै हो, शिव बाबा हो भोले भने मै हो, शिव भने मै हो।
चल ठिक छ, जय फले। ल ल ल ल ल ल बहुत राम्रो, खुसी लाग्यो। ल अब शान्ति हुने भने अब वनदेवता वनदेवी नाम लिएर शान्ति होइदिने, शान्ति होइदिने भन्नु।
वन देवता वन देवी शान्ति होदिन हे गुरु राजा रानी, शान्ति होदिन हे आके मेमे, शान्ति होदिनु मेमे, शान्ति होदिनु हे लासो फ्याफुलो छ है ओके मेमे।
ल डो हातले डो गरेर
लो गुरु बन जाके कोटी कोटी बन, शिव भने मै हो गुरु, भोलेनाथ भने मै हो, महागुरु भने मै हो, बन गुरु भने मै हो।
ल ल शान्ति होइदिने। अब ढो गर्ने, छोडिदिने, अब छोडिदिने।